नमस्कार दर्शकवृन्द, म बुद्धि चामलिङ राई। आज म एउटा व्यापारीहरूको एउटा सङ्गठनको अहिले पछिल्लो समय विवाद भइरहँदाखेरि यसै विषयमा रहेर चाहिँ म एक हाम्रो पाहुना हुनुहुन्छ त्रियुगा उद्योग वाणिज्य सङ्घका संस्थापक तथा निवर्तमान कार्य समितिको चाहिँ प्रथम उपाध्यक्ष भरत राईजी हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद मुलुकी दैनिक सम्पादक बुद्धि चामलिङज्यूलाई।
अब यो अहिले चाहिँ उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको त्रियुगा यो उद्योग वाणिज्य सङ्घ चाहिँ पछिल्लो समय अलिक विवादित र अलिकति भ्रम जस्तो पनि भइरहेछ। यो कुरालाई अलिकति थाती राखेर यहाँहरूमा चाहिँ म अर्को थोरै कुरा चाहिँ पछाडिको कुरा चाहिँ कोट्याउन चाहन्छु कि यो अहिले निरन्तर रूपमा यो कुराहरू अहिले गरिरहन मैले आवश्यक ठानेको छु। यहाँलाई मैले पछाडि फर्काएर लगेँ। यहाँले आफ्नो जन्मकाल होइन, आफ्नो बुवा आमालाई सम्झिनु पर्दाखेरि अलिकति पृष्ठभूमि कोट्याइदिनुहोस् न। तपाईँ अघि यो त्रियुगा उद्योग वाणिज्य सङ्घको यहाँसम्म आइपुग्दाखेरि तपाईँको बाल्यकाल त सम्झिनुपर्छ, आफ्नो धरातल त सम्झिनुपर्छ होइन।
एकदम
यहाँको बुवा आमा, हजुरबा हजुरआमाहरूको अलिकति होइन पहिचान गरिदिनु भए पनि अझ उहाँहरूको पनि सम्मान हुन्थ्यो मेरो माझ।
एकदम धन्यवाद, राम्रो प्रश्न गरिदिनु भयो। मेरो बुवा कर्णबहादुर राई, मेरो आमा पत्थरमाया राईको कोखबाट म दोस्रो छोरा भरत चामलिङ, मेरो दाजु कुमार चामलिङ, अनि म मुनिको ज्ञानेन्द्र चामलिङ, गणेश्याम चामलिङ, पाण्डव चामलिङ, वासुदेव चामलिङ, कौरव चामलिङ, विदुर चामलिङ, अनि बहिनीहरूमा सुमित्रा चामलिङ, राधा चामलिङ, अर्को कान्छी बहिनी हुनुहुन्थ्यो, उहाँ सानैमा भनौँ उहाँको डेथ भयो। र आमाहरू मेरो तिनजना हो, तिन गुणको हामी सन्तानहरू, शिवमाया राई
सङ्गमले गर्ने नि त सङ्गम।
होइन, अनि अर्को हाम्रो सिम्मा चामलिङ हुनुहुन्थ्यो। उहाँहरू अहिले मेरो आमा पनि हुनुहुन्न र जुन माइली आमा पनि हुनुहुन्न। उहाँ त्यस अनुसार 2021 साल फाल्गुन 15 गते मेरो उदयपुर जिल्ला आँपटार गाविस त्यतिखेरको वार्ड नम्बर 5 जल्केलीमा मेरो जन्म भएको हो।
21 सालमा यहाँ जन्म, फागुन भन्नुभयो है, 15 गते।
21 सालमा फागुन 15 गते चतुर्दशी औँसी सरिवन र बिहानको जसरी सूर्यको प्रकाशसँगै म यो पृथ्वीमा अवतरण भएको हो। मेरो बुवाले भनेअनुसारमा
यो अब तपाईँहरूको तिनवटा आमा, तपाईँको बुवा कर्णबहादुर अहिले पनि उहाँ हुनुहुन्छ होइन, आमाहरू चाहिँ बित्नुभयो होइन, एकजना आमा चाहिँ हुन्छ तर आफ्नो स्वयं आमा चाहिँ बित्नुभयो।
हुनुहुन्छ। एकजना आमा हुनुहुन्छ। हजुर
तपाईँहरू यी तिन आमाबाट 8 भाइ दाजुभाइ अनि 3 बहिनी 2 बहिनी, 3 बहिनी 2 बहिनी।
हजुर, तिन बहिनी।
अहिले तपाईँहरू 8 भाइ दाजुभाइमा जेठो दाइ व्यापार व्यवसाय गर्नुभयो के अरे होइन, कुमार राई, स्वर्गीय कुमार राई।
उहाँ व्यापार व्यवसाय किसान पनि गर्नुहुन्थ्यो, व्यापार पनि गर्नुहुन्थ्यो।
तपाईँ माइला व्यापार व्यवसायमा लाग्नुभयो, साइलो के गर्नुहुन्छ?
साइला पनि व्यापार व्यवसाय नै गर्नुहुन्थ्यो। उहाँ पनि अहिले उहाँ भाइ पनि डेथ भयो, ज्ञानेन्द्र चामलिङ।
त्यसपछि काइलो,
काइलो अहिले किसान नै छ, किसान गणेश।
काइला भनेको गणेश। त्यसो भने 5 नम्बर ठाइला, उहाँ चाहिँ वडाध्यक्ष हो,
ठाइला पाण्डव अहिले वडा नम्बर के भन्छ रौतमाई गाउँपालिका वडा नम्बर 5 को वडा अध्यक्ष छ।
वडा 5 को वडाध्यक्ष हुनुहुन्छ।
अनि त्यस पछाडि वासुदेव राई अहिले वडा नम्बर 5 को अब हाई स्कुलको त्यहाँको अध्यक्ष छ।
6 नम्बरको मावि कालीमाटीको अध्यक्ष हुनुहुन्छ वासुदेव, 6 नम्बरको होइन।
मावि हजुर।
7 नम्बरको विद्युत,
7 नम्बरको ऊ किसान घरमै बाबा आमालाई पालेर बसिरहेको छ।
अनि 8 अहिले विदेश।
कान्छो कौरव ऊ विदेशमा छ।
ती बाहेक अब तपाईँहरू यसरी 8 दाजुभाइ हुनुहुँदो रहेछ, यसमा चाहिँ व्यापार व्यवसायमा लाग्नुभयो होइन। तपाईँको विवाह होइन कता कहिले भयो, कति छोराछोरी सन्तान छन् अहिले?
मेरो विवाह 2042 सालमा भएको हो। मेरो प्रेम विवाह हो।
उहाँको नाम?
उहाँको मेरो जीवनसाथीको नाम मनकुमारी चामलिङ। मैले 42 सालमा प्रेम विवाह गरेँ। यही गाईघाटमै बस्दा बस्दै मेरो प्रेम विवाह भएको हो।
र उहाँको माइत भनौँ न मेरो ससुराली बलन्त लाख के अरे रूप्ला हो। र मेरो छोरा एउटा रबिन चामलिङ, छोरी बबिता चामलिङ, दोस्रो छोरी कान्छी रियाङ चामलिङ हो।
छ।
हजुर।
र छोराछोरीकोपट्टि नाति पनि नाति नातिनी छ, दुईवटा नातिनी छ, बुहारी
नाति अब छोरापट्टिको नातिनीहरू दुईवटा नातिनीहरू छन्, मिन्साई अनि मिन्साङ दुईवटा, बुहारी रेजु।
पनि छ है। अब यति भयो होइन। अब तपाईँ यो व्यापार व्यवसायमा चाहिँ कसरी जोडिन आइपुग्नुभयो?
यो व्यापार व्यवसाय चाहिँ यस्तो हो, यो मेरो बुवाबाट नै, मेरो बुवाकै प्रेरणाबाट म व्यवसायमा लागेको हो। 2028 सालदेखि मेरो बाबाले चाहिँ पहाड त्यो भनौँ जतिरको बाटोमा खैरवास भन्ने ठाउँमा 2028 सालदेखि नै बुवाले यो व्यवसायको सुरु गर्नुभएको हो। 2028 सालमा गर्नुभयो लगभग। अनि 28 29 32 सालमा मेरो आमा बिरामी हुनुभयो। लगभग त्यतिखेर म 8-9 वर्षको उमेर थिएँ गर्छु। त्यतिखेर आमा बिरामी हुनुभयो। बिमारी भइसकेपछि त्यो बिमारीले आमा बिस्तारै उहाँको एक्सपायर भयो। भइसके पछाडि उहाँले छोडिदिनु भयो। अनि त्यस पछाडि फेरि 36 सालदेखि फेरि स्टार्ट गर्नुभयो। र म चाहिँ 38 सालमा मैले 38 39 मैले फेरि सुरु गरेँ। तर त्योबाट पनि मैले अब निरन्तर दिन सकिनँ। म 38 बुवासँग 28 सालमा गर्नु, 32 सालसम्म मलाई केही थाहा छ, तर म त्यतिखेर थिइनँ, काकाहरूले गर्नुहुन्थ्यो।
38-39 सालदेखि तपाईँ व्यापार गर्नुभयो, 32 सालमा चाहिँ बुवासँग सिक्नुभयो? बुवासँग।
अनि 36 सालमा फेरि सुरु गर्नुभयो बाबाले, र तर मैले 38 39मा मैले गरेँ। अनि त्यस पछाडि म निरन्तर दिन सकिनँ, म परदेशतिर लागेँ।
परदेशतिर लाग्ने कुरा गरिहाल्नुभयो, यहाँले व्यापार गर्न कोहीसँग प्रेरणा पाउनुभयो नि होइन? कोहीबाट सिक्नु?
मैले प्रेरणा त भनौँ न, मेरो बाबाले बेसिक शिक्षा बाबाबाट पाएँ। र त्यस पछाडि मैले अब परदेश लागेँ। परदेशबाट आइसके पछाडि मैले लालशेर राई, जुन मेरो आदरणीय गुरु नै भन्नुपर्छ, मैले भनौँ पढाइको हिसाब किताबले एसएलसी मैले हाम्रो पूर्व अहिले के भन्छ त्रियुगा नगरपालिकाको प्रथम मेयर होइन, अनि स्वर्गीय लालशेर राईको पसलमा म लगभग अब 2 वर्ष निरन्तरता बसेँ।
स्वर्गीय लालचरण।
उहाँ हाम्रो एउटा नाताको सम्बन्धले एकदमै निकट हाम्रो नाता भएको नाताले पनि उहाँले मलाई निरन्तर मलाई फलोअप गर्नुभयो र मैले 2 वर्ष निरन्तर बसेँ। त्यही कारणमा मैले भनौँ न प्रेम विवाह पनि उहाँकै भतिजी मन चामलिङसँग मेरो प्रेम विवाह पनि भएको हो। प्रेरणा मेरो भनौँ न पढाइको हिसाबले एसएलसी भन्छन् भने मैले व्यापारको हिसाब किताबमा बेसिक शिक्षा मैले बाबासँग पाएँ। अनि मैले एसएलसी चाहिँ भनौँ न पढाइको हिसाब किताबले भने एसएलसी सर्टिफिकेट मैले लालशेर राईबाट मैले प्राप्त गरेँ।
अब यहाँले गाईघाटमा आफै चाहिँ पसल सञ्चालन गर्नुभएको,
मैले मेरो आफ्नो पसल सञ्चालन गरेको चाहिँ 2045 साल मङ्सिर 1 गतेदेखि मेरो अब मैले सुरु गरेको, त्योभन्दा त्यो निरन्तर जारी छ त्यो त यस।
जुन पसल अहिले निरन्तर चलिरहेको छ है, बिके किराना पसल होइन?
तर मैले किनभने मैले 42 सालमा विवाह गरेँ। 42 सालबाट विवाह गरिसके पछाडि पनि फेरि अब हाम्रो लालचेन अङ्कलले फेरि पुनः मलाई फेरि अब पसलमा बसिदिनु पऱ्यो, म सामाजिक व्यक्ति, राजनीति गर्ने मान्छे, विश्वासिलो मान्छे हुँदैन, तैँले त हेरिदिनुपर्छ भनेर मैले अनुरोध अनुनय विनय अनुरोध गर्नुभयो। त्यसरी पुनः फेरि म झरेर 42 43देखि 44 45सम्म म निरन्तर बसेँ। त्यस पछाडि मैले किन उहाँसँग राम्रै सल्लाह सुझाव लिएर म किनभने निरन्तरता मैले यो कुरालाई चाहिँ अब दिएर पनि सम्भव नभए मेरो पनि भविष्य हेर्नुपर्छ भन्ने हिसाब किताबले चाहिँ मैले त्यो हिसाबले उहाँसँग सल्लाह लिएर 45 साल मङ्सिर 1 गतेदेखि चाहिँ मैले सुरु गरेँ।
आफै सुरु एकदेखि सुरु गर्नुभएको बिके किराना पसल अहिले पनि जारी छ, मा सञ्चालन भइरहेछ, जुन अहिले व्यवस्थित रूपमा पनि अहिले एउटा सुपर मार्केट स्टाइलमै ग्राहक उपभोक्ताले आफै
बिके अहिले 33 वर्ष भइरहेको छ। अब समयले मागेको अनुसारमा मैले पनि प्रयास गरिराखेको छु। हिजो अब के थियो भनेदेखि पसलभित्र आफूले सामान राखेर चाहिँ कस्टमरले चाहिँ बिल लेखेर ल्याएर दिन्थ्यो भने आफ्नो खुसीले आफूले निकालेर दिएर पोका पारेर दिनु पर्थ्यो भने अब अहिले 21औँ शताब्दीमा पिक एन्ड पे जमाना आयो होइन। आफै सामान हेर्ने अनि के अरे भन्छ रेट हेर्ने, त्यस पछाडि कति के पर्छ कस्तो चिज लिने भन्ने कुराहरू चाहिँ अब कस्टमरले आफैले छानेर आफ्नो मनसबाट चाहिँ लिएर दिने रुचि अनुसारको सामग्री अहिले किन्ने 21औँ शताब्दीमा वैज्ञानिक टेक्नोलोजी युग आयो।
रुचिले
त्यसले गर्दाखेरि हामी अब त्यो टेक्नोलोजी युगमा त अब हामी असक्षम होलौँ, तर पनि प्र्याक्टिकल रूपमा त्यसलाई फलोअप गर्ने कोसिस गरिरहेको छु।
भनेपछि यहाँ व्यापारमा 33 वर्षदेखि निरन्तर हुनुहुन्छ व्यापारमा उदयपुर जिल्लाको सदरमुकाम गाई।
म निरन्तर यो गाईघाटमा बसेर व्यवसाय गरेको 33 वर्ष भयो।
तर मैले पहाडमा पनि मैले अघि नै पनि भने मेरो बाबाको प्रेरणाबाट मैले पाएको हो।
व्यापार
म 28 सालदेखि मेरो बाबाले सुरु गरेको, त्यसैलाई मैले निरन्तरता दिँदै दिँदै भनौँ न मेरो अहिले अब लगभग 58 वर्षको उमेर भयो भने मेरो सानै उमेरदेखि नै मैले व्यापार व्यवसायको हिसाब किताबमा म स्कुल जाँदाखेरि म चक्लेट भनौँ न मिठाईहरू लिएर स्कुलमा पनि मैले व्यापार भनौँ न व्यापार गर्न सिकेको।
28 सालदेखि भनेपछि त 17 भनेपछि 50 वर्षै भएछ व्यापारमा 28 सालदेखि हिसाब गरेर। ए तपाईँ प्राविधिक तहको स्कुल चाहिँ माथि गाउँतिर पढ्नुहुन्थ्यो?
आँपटारमा मैले पढेँ, डाँडा गाउँ।
अब यो कुरा जोडिरहनुको मतलब चाहिँ म अब वाणिज्य सङ्घतिर छिर्छु। अहिले पछिल्लो समय वाणिज्य सङ्घ के अरे भनौँ न उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको फेरि अहिले वाणिज्य सङ्घको तपाईँ संस्थापक पनि हुनुहुन्छ।
हजुर।
अहिलेको स्थिति तपाईँ आफै जानकार पनि हुनुहुन्छ। ठ्याक्कै वाणिज्य सङ्घ चाहिँ कसरी स्थापना गर्नुभएको थियो, के उद्देश्यले गर्नुभएको थियो, त्यतिखेर कतिखेर कति सालमा स्थापना गर्नुभएको थियो
मेरो जीवन र यो त्रियुगा उद्योग वाणिज्य सङ्घको जीवन उस्तै उस्तै छ। जीवन भनाइ छ, जीवन सङ्घर्ष हो, मुकाबिला गर, जीवन चुनौती हो, सामना गर, जीवन यात्रा हो, पुरा गर, जीवन एउटा सुनौलो प्रेमको सुन्दर बिरुवा हो, त्यसलाई सदुपयोग गर भनेर भनेका छन् के भन्छ दार्शनिक व्यक्तिहरूले। त्यस्तै मेरो जीवन पनि दुःख हिसाब किताबले यहाँसम्म आइपुगेको छु भनेदेखि त्यसरी नै मैले यो व्यवसायको आधारमा हेर्ने हो भनेदेखि त्रियुगा उद्योग वाणिज्य सङ्घलाई यो अवस्थामा ल्याइ पुर्याउनुको लागि म लगायत मेरो टिम संस्थापकको धेरै ठुलो योगदान छ त्यसमा।
वाणिज्य सङ्घ? स्थापना कालको अलिकति स्मरण गर्ने, कसरी स्थापना, को को हुनुहुन्थ्यो स्थापना गर्दाखेरि?
2048 सालमा हामीले उदयपुर के भन्छ वाणिज्य सङ्घ भनेर वाणिज्य व्यापार सङ्घ भनेर हामीले बोर्ड टाँसेको थियौँ त्यतिखेर त समिति। त्यो अवस्थाको स्थितिलाई हेर्ने हो भनेदेखि हामीसँग विज्ञ अनभिज्ञ अज्ञानताहरू हामीले त्यसरी चाहिँ उदयपुर व्यापार सङ्घ भनेर बोर्ड टाँग्यौँ। टाँगिरहँदाखेरि केही 5-6 महिना त्यसलाई हिँड्न गरिदियौँ। त्यस पछाडि अब त्यसलाई 48, 49, 50 सालतिर हामीले त्यसलाई दर्ता गर्नुको लागि काठमाडौँ पठायौँ महासङ्घमा। 5-6 हजार त्यतिखेर अवस्थामा मैले नि मेरो संयोजकमा पैसा उठाएर अनि रत्नकुमार श्रेष्ठ संस्थापक हाम्रो अध्यक्ष उहाँलाई पठाइयो महासङ्घमा। अब महासङ्घमा पठाउँदाखेरि अब उदयपुर उद्योग वाणिज्य सङ्घ भनेर कटारीमा 2035 सालमा नै दर्ता भएको रहेछ, त्यो पनि हामीलाई ज्ञान थिएन। नभइसके पछाडि उहाँले महासङ्घले के भने तपाईँहरूको उदयपुर जिल्लामा उद्योग वाणिज्य सङ्घ 2035 सालमै कटारीले दर्ता गरिसकेको छ, त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ त्यसको कि त शाखा बनेर बस्नु पऱ्यो कि त तपाईँहरूसँग नगर छ भने नगर बनाएर जानु पऱ्यो भन्ने कुराहरू त्यो कुराहरू उहाँले लिएर आउनुभयो। त्यस पछाडि हामी फेरि पुनः अब त्यतिखेर त हाम्रो के थियो भने नगरपालिका थिएन, हामीले बाध्यता भएर हामीले शाखाको रूपमा गर्नुपर्ने बाध्यता थियो, हामीले शाखाको लागि प्रयास गऱ्यौँ।
थिएन, गाउँ पञ्चायत
तर त्यो कुरामा पनि उहाँहरूले त्यति भनौँ न हामीप्रति हेर्ने दृष्टिकोण पोजिटिभ नरहेको हामीले बुझ्यौँ, पायौँ।
पायो
त्यसले गर्दाखेरि हामीले तैपनि हामीले प्रयास गऱ्यौँ। अब किनभने सदरमुकाम गाईघाट भएको कारणले गर्दाखेरि अति आवश्यक होइन।
देख्नुभयो र त्यतिखेर त्यो खोल्न प्रयास गर्नुभयो।
यहाँ हो व्यापार सङ्घ वास्तवमा के छ भने कटारीमा ठुलो व्यापार थियो पहिला, तर प्रशासनको हिसाब किताबले चाहिँ अब सदरमुकाममै हरेक कामहरू गर्नुपर्ने परिस्थितिहरू आइलाग्ने कुराहरू चाहिँ गाईघाटमा परेकोले गर्दाखेरि यो कुरालाई म संस्थापकको हैसियतले म निरन्तर त्यसलाई फलोअप गर्दै गएँ होइन, त्यसलाई काबु गर्दै गइयो। गइसके पछाडि अब हाम्रो के भन्छ त्रियुगा नगरपालिका हाम्रो 54 सालमा जब स्थापना भयो, त्यस पछाडि हामीले पुनः फेरि भनौँ न 55, 56तिर हामी फेरि महासङ्घ पठाइयो। अब त्यतिखेर पनि दोस्रो कुरामा पनि हामी ठक्कर खायौँ। कसरी ठक्कर खायौँ भन्दाखेरि अब नगरपालिका त भयो, नगर उद्योग वाणिज्य सङ्घ बनाउनुको लागि त हामी पहल गऱ्यौँ, अगाडि बढ्यौँ। बढ्ने क्रममा फेरि त्यहाँ त्यतिखेर पनि के भने महासङ्घमा हामीले अध्यक्षज्यूलाई पठायौँ। पठाउँदाखेरि त्यो के त्यतिखेर पनि के रह्यो भन्दाखेरि 25वटा उद्योग वाणिज्य के अरे उद्योगहरू दर्ता गर्नुपर्ने रहेछ सङ्घ दर्ता गर्नुको लागि अनिवार्य।
ए
त्यतिखेर हामीसँग 4वटा मात्रै उद्योग थिए।
के के थियो त्यतिखेर?
त्यतिखेर इँटा दुईवटा, इँटा उद्योग अनि थुक्पा समथिङ दुई एउटा हो क्यारे। त्यो पनि त्यतिखेर त्यो के भन्छ भने ऋण खानुको लागि मान्छेहरूले त्यो चाहिँ दर्ता गरेको हुँदो रहेछ। 5वटा 4वटा थियो, 21वटा उद्योग आवश्यक परेकोले गर्दाखेरि फेरि पुनः दोस्रो कालमा पनि पुनः हामीले त्यसलाई फेरि आफ्नो गोजीबाट पैसा लगाएर केही अब सङ्घमा अलिअलि जम्मा भएको लगायत 21वटा त्यतिखेर 400 समथिङ 260 या मलाई त्यति कम भएन, 360 वा त कति थियो दर्ता गर्ने। त्यो पैसा हामीले आधा गोजीबाट आधा केही साथीभाइहरूसँग त्यो अब हाम्रो समूहबाट उठाएर त्यसलाई फेरि 25वटा भनौँ न उद्योग पुर्याएर अनि महासङ्घ पठाएर 2058 सालमा यसलाई चाहिँ आधिकारिकता वैधानिकता तिरुवा उद्योग 58 सालमा
दिनुभयो। 58 सालमा अधिकारी गरेर रत्न श्रेष्ठलाई अध्यक्ष बनाउनु भयो।
रत्न श्रेष्ठ अध्यक्ष पुनः छँदै थियो के भन्छ नि पहिल्यै पनि, र आधिकारिक अध्यक्ष उहाँलाई बनाइयो। अनि त्यस पछाडि चाहिँ अब निरन्तर भनौँ न अगाडि बढाइयो।
कुरा यहाँ आयो।
हजुर,
तपाईँ अहिलेसम्म तिरुवा उद्योग वाणिज्य सङ्घको कुन कुन कमिटीमा बसेर काम गर्नुभयो? संस्थापक 2058 सालमा त हुनुभयो, त्यो पछाडि कुन कुन कमिटीमा बसेर काम गर्नुभयो?
म समितिमा भन्दा पनि मलाई चाहिँ यस्तो थियो, के थियो भन्दाखेरि अब म सबैभन्दा पुरानो एउटा संस्थापक पनि भएको हैसियतले मलाई पदभन्दा पनि मलाई कामसँग चासो हुन्थ्यो होइन। मैले चाहिँ के छ भनेदेखि अब सूर्यनारायणको पालामा अब सूर्यनारायण मभन्दा जुनियर हो होइन, पछि सदस्य बनेको हो होइन। त्यसले गर्दाखेरि ऊ चाहिँ अब आकाङ्क्षी भनौँ, अब साथीभाइहरूले अब होइन, म पहिला पनि मलाई एक्चुली चाह भनौँ न, म अध्यक्षको कुरालाई अगाडि सारेको थिएँ। मैले भने म अध्यक्ष नउठे पनि नबसे पनि मैले किन म संस्थापक हो, म एउटा के भन्छ भने खाद्यान्न व्यवसायीभित्रको म एउटा व्यापारी पनि हुँ। सारा सल्लाह सुझाव म दिनलाई तयार छु। आकाङ्क्षी मान्छेहरूलाई अनि इच्छा भएको मान्छेहरूलाई हामी दिनुपर्छ भन्ने मैले बारम्बार यो कुराहरूलाई प्राथमिकता दिँदै आएको हो।
राम्रो।
अनि त्यतिखेर पनि रामचन्द्र अध्यक्ष सूर्यनारायण के अरे हाम्रो रत्नकुमार श्रेष्ठ पछाडि हाम्रो रामचन्द्र गुप्तालाई पुनः हामीले उहाँलाई भनौँ न स्वफूर्त रूपमा उहाँलाई अध्यक्ष प्रदान गरे हो समितिले।
राम्रो। दोस्रो कार्यकाल हो।
पहिलो कार्यकाल भनौँ न रत्नकुमारको पछाडि फेरि दोस्रो कार्यकालमा रामचन्द्र गुप्ता पुनः उठ्ने भयो।
पछाडि
त्यतिखेर चुनाव भयो, चुनाव भएर पुनः उहाँ फेरि निर्वाचित हुनुभयो।
कसलाई हराउनु थियो रामचन्द्र?
त्यतिखेर हाम्रो खनालजी
ए बद्रीनाथ खनाललाई हराउनु भयो।
मलाई साह्रै बद्री खनाल नै हो अध्यक्ष उठ्नु भएको, उहाँ अब पुनः उहाँ निर्वाचित हुनुभयो।
त्यो कार्य समितिमा तपाईँ सदस्य भएर काम गर्नुभयो?
म त सदस्य थिएँ, म सदस्य नै भएर भइरहेको छु।
सदस्य होइन, दोस्रो पालि। त्यो पछाडि फेरि सूर्यनारायण शाह अध्यक्ष हुनुभयो होइन?
म भन्दैछु रत्न के अरे हाम्रो रामचन्द्र गुप्ता पुनः फेरि अध्यक्ष हुनुभयो। अध्यक्ष भइसके पछाडि लगभग 1-2 वर्षको लमसम माने 1 वर्षको पिरियडमा उहाँलाई चाहिँ 17,500 समथिङ कतिको हाम्रो उहाँले आर्थिक हिलोमिना गरेको जम्मा गर्नु भएन।
आरोप लाग्यो।
नगरिसकेपछि जम्मा गर्न लगायो, जम्मा नगरिसके पछाडि उहाँ अलिकति अलिक अटेर जस्तो पनि हुनुहुन्थ्यो। अनि त्यसले बलजफ्ती गर्नु गरिसकेपछि कार्य समितिको जसरी कार्य समितिको बहुमतले उहाँलाई चाहिँ निष्कासन गर्यो होइन। उहाँले मुद्दा पनि हाल्नुभयो, मुद्दा हामीले नै जित्यौँ होइन। त्यस पछाडि उहाँलाई सूर्यनारायणलाई कार्यवाहक अध्यक्ष हामीले नियुक्त गऱ्यौँ। त्यस पछाडि मुद्दा जितिसकेपछि उहाँलाई कार्यकारी अध्यक्ष बनाएर लगभग हामी 5 वर्ष। अब त्यतिखेर अवस्थामा समय अवधि कस्तो थियो भन्दाखेरि सूर्यनारायणको पालामा हामी रहँदाखेरि म सदस्य नै रहेर हेर्दाखेरि अब सबैभन्दा हामीलाई अप्ठ्यारो के थियो भन्दाखेरि त्यतिखेर चाहिँ भवन थिएन हाम्रो। रत्नकुमार श्रेष्ठकै घर कोठामा एउटा कोठामा हामीले राखेको थियो।
राख्नु
पहिला त अब झोला भनौँ न, हाम्रो अहिले कार्यालय सचिव दिल्ली कुमार उप्रेती हुनुहुन्छ, उहाँ नै हाम्रो कार्यालय संस्थापक कर्मचारी हो। उहाँलाई अब बेतलेको रूपमा पनि हामीले लगायौँ। पछि अब त्यो त बिस्तारै बिस्तारै अब तलब दिँदै गयो, अलि आर्थिक हुँदै गइसके पछाडिको अवस्थालाई होइन, त्यसरी हामीले चाहिँ अगाडि लिएर गएको हौँ। अनि त्यस पछाडि उहाँलाई कार्यवाही हामी पुनः सूर्यनारायणलाई पुनः अध्यक्ष बनाइयो। बनाइसके पछाडि जग्गा किनियो, जग्गा किनेर अनि त्यसपछि भवन बनाइयो। भवन कसरी बनाइयो भन्दाखेरि हामीसँग आर्थिक थिएन, केही महासङ्घबाट हामीले समूहमा प्रयास गरेर माग गरेर ल्यायौँ। अनि त्यस पछाडि सिमेन्टी यो जुन उदयपुर गैँडा सिमेन्टीबाट चाहिँ बाल मन्दिर अनि यो सिरिसालाई केही उ गरेर हामीले 3 रुपियाँमा 2 रुपियाँ हामीले लिएर बाल मन्दिरलाई चाहिँ 1 रुपियाँ दिएर यसरी चाहिँ कलेक्सन कुपन सिस्टमबाट चाहिँ कलेक्सन गरेर हामीले भवन जग्गा हामीले निर्माण गरेर त्यस पछाडि 2069 सालमा हामीले के भने अब हाम्रो कामहरू सकियो, अब त्यसले गर्दा अब हामीले चुनाव गराउनुपर्छ भनेर हामीले चुनाव अगाडि 2069 सालमा हामीले चुनाव गराएको।
भवन बनाउनु यो चाहिँ 69 सालमा चुनाव गर्नुभयो। त्यतिखेर चाहिँ तपाईँ प्रथम उपाध्यक्ष भएर जित्नुभयो होइन?
त्यतिखेर पनि मैले प्रयास गरेर चुनाव नगराउँ, मिलाएर लिएर जाउँ भनेर मैले त्यतिखेर पनि प्रयास गरेँ हो। मैले प्रयास के थियो भन्दाखेरि त्यतिखेर हाम्रो गजेन्द्र भगत होइन नयाँ, अनि चुनाव नयाँ, हामी चाहिँ अब संस्थापक रूपबाट नै हामीले एउटा टिम बनाएको थियौँ। तर त्यो भाइहरू पनि अगाडि बढ्ने भएको कारणले गर्दाखेरि मैले चाहिँ त्यसलाई चाहिँ निरन्तर दिनको लागि मैले मेरो समूहलाई मैले सल्लाह गरेँ, यसलाई चाहिँ हामी चुनाव गराउनुभन्दा मिलाएर लिएर जाउँ होइन, बरु म बस्छु होइन, म त आखिरमा हिजो पनि म आकाङ्क्षी होइन, आज पनि आकाङ्क्षी होइन, भोलि पनि म आकाङ्क्षी होइन, किनभने मलाई त व्यापार व्यवसायको हिसाब किताब मेरो सल्लाह सुझावले अगाडि बढ्दाखेरि म सदस्य सल्लाहकारमा जहाँ पनि रहन सक्छु, नरहँदा पनि मेरो आवश्यक पर्दाखेरि मैले वाणिज्य सङ्घलाई आवश्यकता परे अनुसार म जहाँ पनि तयार हुन सक्छु भनेर भन्दाखेरि अनि भाइ साथीहरूले भन्यो ठिक छ त्यसरी मिल्छ भनेदेखि तपाईँ बसाउन सक्नुहुन्छ भने प्रयास गर्नु भने मैले पहिलो नम्बरमा गजेन्द्र भगत र चुडामणिजीलाई मैले भनेँ होइन।
भन्नुभयो।
अनि होइन दाइ तपाईँहरूले हामीलाई कुनै पनि मेजर फाइभमा लिएर राख्नुहुन्छ भने हामी ओके भनेर उनीहरूले पनि ओके गरेकै हो। अनि त्यस पछाडि मैले के सोचेँ भनेदेखि अब रामचन्द्र गुप्ता दुईचोटि भइसकेको छ, सुबोध ठाकुर भनेको भर्खर ऊ गरेको छ, ऊ पनि म साथी हो, मैले भनेको कुरा मान्छ, दुईचोटि भइसकेको रामचन्द्रले पनि मान्छ भन्ने मैले सोचेर मैले रामचन्द्रजीलाई मैले भनेँ, दाइ तपाईँ अब त्यो दुईचोटि अध्यक्ष बनिसक्नु भएको छ, अब युवाहरूले चाहना पनि गर्यो, अनि सूर्यनारायणले अहिले यो अवस्थासम्म होइन, अब सूर्यनारायणसँग बसेर आएँ 5 वर्ष, अब मभन्दा जुनियर भए पनि उसलाई जिम्मेवारी दिएका छौँ, उसको अध्यक्षतामा अहिले हामीले जग्गा किन्यौँ, भवन बनाएका छौँ, उसलाई पुनः एक कार्यकालको लागि हामीले सहयोग गरौँ र उसलाई अध्यक्ष बनाऊँ, अनि गजेन्द्रलाई उपाध्यक्ष बनाऊँ, अनि चुडामणिलाई महासचिव बनाऊँ, म बाहिरै बस्छु, मलाई म पदको मेजर फाइभको आवश्यकता छैन, म बाहिरै बस्छु, सदस्य नै बसौँला भनेर मैले यो कुरा गरेँ। गर्दाखेरि रामचन्द्र तँ कहने से हेते हम त उठबे करबे, एकै भोटे हेते हम उठबे करबे भनेर यसरी जवाफ गर्नुभयो। अब दाइ अनुलाई मैले भने यसो नगरौँ, भविष्यको लागि तपाईँको पनि मर्यादा क्रम रहन्छ होइन, यसरी तपाईँको मत आखिर होला 20-25 आउला, अहिले किन तपाईँको छैन मत, यसरी गर्दाखेरि राम्रो हुँदैन, तपाईँ बसिदिनु भयो भने चुनाव म नगराउने पक्षमा छु भनेर मैले उहाँसँग कुरा गरेँ। तर उहाँले मान्नु भएन। नमानिसके पछाडि मैले बाध्य भएर म चुनावमा होमेँ। चुनावमा होमिँदाखेरि अब सूर्यनारायणले 204 मत र गजेन्द्र भगतले 212 मत ल्याएर उनीहरू 8 मतको डिफरेन्सले गजेन्द्र भगत विजय भए भने म प्रथम उपाध्यक्षको रूपमा म 692 हाम्रो सदस्यहरू थियो भनेदेखि 482 मत ल्याएर म निर्वाचित भएको प्रथम उपाध्यक्ष हो 2069 सालमा।
भन्नुभयो। त्यसो भए त्यो पछाडिको कार्यकालमा फेरि अहिले तपाईँ अध्यक्षमा उठ्नुभयो गजेन्द्र भगतसँग होइन, तपाईँ कति मतले त्यतिखेर हार्नुभयो?
हजुर। अब त्यतिखेरको अवस्थामा पनि मैले के भनेको थिएँ भन्दाखेरि साथीभाइहरूलाई तपाईँहरू कोही होइन दक्षता तपाईँहरू आकाङ्क्षी हुनुहुन्छ भनेदेखि तपाईँहरू अध्यक्षमा अगाडि बढ्नुहोस् होइन, म पुनः त्यही ठाउँमा रहौँला या त ठाउँ नहुँदाखेरि म बाहिर बसेर पनि तपाईँहरूलाई सल्लाहकारको रूपमा राख्नुहुन्छ भने बस्छु भनेर पनि मैले भनेँ। त्यतिखेर पनि मैले के थियो भन्दाखेरि गजेन्द्रजीलाई पनि मैले एउटा राम्रो सल्लाह सुझाव दिएको थिएँ। के दिएको थिएँ भन्दाखेरि मेरो चाहिँ एउटै सिद्धान्त विचार के हो भन्दाखेरि एउटा राज्यले दिएको नियम कानुन अनुशासन विधान होइन भित्र रहेर कुनै पनि कामहरू अगाडि बढाउनुपर्छ भन्ने मेरो मान्यता हो। जब 3 वर्ष कार्यकाल 69को हाम्रो चुनाव 72मा हाम्रो सकियो। सकिने बित्तिकै मैले के भनेदेखि 72मा सकियो, 6 महिना हाम्रो थप्ने अवधि हुन्छ अब के अरे विधानले दिएको 6 महिना पनि हामीले थप्यौँ। थपिसके पछाडि मैले के भने गजेन्द्रजी अब हामीले चुनावको वातावरण बनाउनुपर्छ, तपाईँ हामी उम्मेदवार बनाउँला नबनाउँला, बनाउँला, भोलि अर्को टिमहरू पनि आउला भनेर भन्नु, दाइ अब 6 महिनाको म्याद थपौँ भनेर भन्यो। अब ठिक छ 6 महिना थपौँ, अब हरिसाबहरू पनि गरेर लिएर हामी अगाडि बढौँ भनेर 6 महिना त बित्यो। हरिसाब पनि अब भनौँ न गरौँ गरौँ भन्दा अब विशेष गरेर हाम्रो संस्था भनेको चाहिँ अध्यक्षमुखी हुन्छ कि, त्यसले गर्दाखेरि उहाँले हालटाल गर्दै 6 महिना पनि त्यत्तिकै बित्यो। अब हिसाब गर्ने अनि उहाँले मलाई के भन्नु थाल्नुभयो भने ओबिओबीको कार्यक्रम आउँदैछ दाजु, अब यसलाई चाहिँ हामी यो कार्यक्रम 5 करोडको बजेट कार्यक्रम आउँदैछ, यो कार्यक्रम सकेर मात्रै हामी चुनाव गरौँ भनेर भन्नुभयो। अनि मैले भने भाइ त्यो कुरा राम्रो हो, विकासको कामहरू अब तपाईँ हामीले गर्नु राम्रो कुरा हो, तर एउटै कुरो के मलाई चित्त बुझ्दैन भने तपाईँ हामीले गरौँला, तपाईँ हामी मिलेर चुनावमा जाउँ होइन, भोलि अब त्यो ओबिओबी कार्यक्रम पनि भोलि हामी फेरि पुनः हामी चुनाव माहौल बनाएर हाम्रै उमा ल्याउँला होइन, हामी नै जित्ने वातावरण बनाउँ। ठिक छ, तपाईँ मलाई अहिले बाहिर बजारमा आइरहेको छ भरत राई पनि के भन्छ दुर्गा उद्योग वाणिज्य सङ्घको अध्यक्ष उठ्दैछ भन्ने कुराहरू बजारमा व्यापक चर्चा छ। अब गजेन्द्र भगतको पनि पुनः दोस्रो कार्यकालको लागि उठ्दैछ भन्ने व्यापक चर्चा छ। त्यो चर्चालाई मैले के भने ठिक छ भाइ, तिम्रो इच्छा छ भने म पुनः तिमीलाई सहयोग गर्छु होइन, तर हामी चुनाव गरेर मात्रै ओबिओबी कार्यक्रम गर्नुपर्छ भने गरौँ, किनभने आउने भोलि तिमी त्यो त म किनभने तिम्रो सहयोग, तिम्रो लागि म सहयोग गर्नलाई तयार छु, म बसौँला, तर चुनाव गरेर मात्रै हरेक कार्यक्रम गर्नुपर्छ भन्दाखेरि होइन दाइ यसमा जसरी भए पनि चुनाव अहिले नगरौँ भन्नु थाल्यो। त्यतिखेर अनि त्यो हाम्रो वाद विवाद भयो। वाद विवाद भएपछि फेरि जसरी अहिले अब उद्धव वाणिज्य सङ्घमा पुतला भएको छ, अब यो त अहिले त मुद्दासम्म होइन, उच्च अदालतसम्म मुद्दासम्म गए, तर त्यहाँ हामीले त्यतिखेर मुद्दा सुद्धा भएन, तालाबन्दी भयो। त्यस पछाडि ताला खोल्ने बोल्ने गर्ने काम पनि भयो। त्यस पछाडि लगभग 6 महिना पछाडि पुनः भनौँ न 73 सालमा
असार चुनाव भयो
73 सालमा चुनाव गराइयो।
र तपाईँ कति मतले हार्नुभयो त्यतिखेर?
त्यतिखेरको मत भनेको 692 समथिङ गजेन्द्र ल्यायो भने 632 मत होला, 64 मतको डिफ्रेन्समा भनौँ न, अब 32 मतको डिफ्रेन्स भनौँ न, 64 मत टोटल हो, तर एक पक्षीय रूपमा 32 मत, 31 32 33 मत आउँदाखेरि हारजित हुने हो।
लगभग 64 मतले तपाईँ तलमाथि को तलमाथि हारजित हुनु।
त्यो अवस्थामा त्यतिखेरको अवस्थामा कस्तो हो भन्नुहुन्छ भनेदेखि अब एउटा उद्योग वाणिज्य सङ्घभित्रमा राजनीति प्रवेश गरेकोले गर्दाखेरि त्यतिखेर मेरो हार हो होइन। किनभने मलाई चाहिँ नेकपा एमालेको उम्मेदवारी बनेको थिएँ म भनौँ न। अब नेकपा एमाले मलाई उम्मेदवारीको रूपमा प्रस्तावित अगाडि सारे भनेदेखि नेपाली काङ्ग्रेस, माओवादी लगायत बाँकी 16वटा पार्टी
त्यति लाग्यो।
अब गजेन्द्र भगतको टिममा लागे। 2 दिन अगाडिसम्म मेरो मत जसरी अगाडिको चुनावमा माहौल थियो भने त्यस्तै थियो भने 2 दिन अगाडि जताततै मलाई होइन अब भनौँ न सकारात्मक विचारहरू होइन दिने मान्छेहरू 2 दिन पछाडि जब ब्यालेट पेपर जुन दिन अब मत पेटिकामा खसाउने दिनमा चाहिँ मान्छेहरूको मोडहरू, मान्छेहरूको परिस्थितिहरू त्यहाँ चाहिँ धेरै कुराहरू चेन्ज भएको मैले बुझेँ। त्यसले के भन्छ मान्छेले धाक धम्की होइन, यस्तो उस्तो अब पार्टीको व्हिप होइन, अब यो यस्तो पार्टीलाई चाहिँ हराउनै पर्छ, यहाँनिर पार्टी हबी भयो भन्ने कुरा पनि आयो होला। त्यो कारणले गर्दाखेरि म त्यो अवस्थामा म पराजित भएको हो।
तपाईँहरूले 2048 सालमा अनौपचारिक रूपमा, 2058 सालमा औपचारिक रूपमा वैधानिक रूपले संस्था के अरे स्थापना गर्दै गर्दाखेरि देख्नुभएको उद्देश्यले यो अहिलेको उद्योग वाणिज्य सङ्घमा आएको विवादले कतिको सन्तुष्ट हुन्छ? त्यसले काम गरिरहेको छ त अहिलेसम्म?
यो त के हो भन्दाखेरि अब मैले अघि नै पनि भनिहालेँ, यो संस्थालाई यहाँसम्म ल्याइ पुर्याउनको लागि मैले सर्टकटमा मैले अघि नै भनिहालेँ होइन। अब यो त एउटा कस्तो भनाइ रह्यो भनेदेखि चोट के हो, व्यथा के हो, घाइतेलाई सोध, यो के हो, बिछोड के हो, प्रेमीलाई गएर सोध भने जस्तै यो अवस्थामा आइपुग्दाखेरि त्यो जुन अब यो टिम भनेको चाहिँ अहिले जुन विवादमा परेका छन्, अब हिजो मभन्दा मेरो टिमभन्दा फरक भनौँ एउटा खेमाबाट चाहिँ निर्वाचित भएको, दुई तिहाई मतले निर्वाचित भएको टिमको साथीहरू आज यो अवस्थामा आइपुग्नु भनेको अब यो कारण भनेको कुर्सी हो।
किन यस्तो भयो त? के कारणले यस्तो भयो त तपाईँ?
किन कुर्सी हो भन्नुहुन्छ भनेदेखि 3 वर्ष कार्यकाल 73मा चुनाव भयो, 76मा चुनाव गर्नुपर्ने होइन, 76मा भएन, 77मा फेरि 1 वर्ष म्याद थप्यो, 77 असार समथिङ 27 गते उहाँहरूले फेरि थप्नु भएको छ 1 वर्ष, हिजो 32 गते फेरि म्याद सकिएन, किनभने बिचमा उहाँहरूको चाहिँ प्रथम उपाध्यक्षले अध्यक्षलाई अब 2078 साल असार 28 गते प्रथम उपाध्यक्षको अध्यक्षतामा के भन्छ त्रियुगा उद्योग वाणिज्य सङ्घमा मिटिङ बसी 3 वर्षको लागि 9 कार्य समितिले प्रथम उपाध्यक्षको अध्यक्षतामा बसी उहाँलाई चाहिँ आर्थिक हिनामिनाको विषयमा गरिकन निलम्बन गरेको निर्णय भनौँ न मिडियामा बाहिर ल्यायो।
कारवाही गरेको छ असार 28 निलम्बन गरे।
29 गते उहाँहरूले यसलाई फ्याक्स गरे, पत्रकार सम्मेलन गरे। त्यस पछाडि अब 30 गते सायद अब अझ गजेन्द्रजीले पनि पत्रकार सम्मेलन गरेको कुराहरू हामीले हेऱ्यौँ। यो कुराले गर्दाखेरि उहाँहरू अब अध्यक्षजीले कार्य समितिलाई 9 कार्य समितिलाई मुद्दा हाल्नु उच्च अदालतमा, यहाँ हाल्नु खोजेको यहाँ अब मुद्दा लिएन भन्ने कुराहरू सुन्नमा आयो। के हो कसो त्यो उहाँहरू नै जान्ने, मलाई सुन्नमा आएको। त्यस पछाडि उच्च अदालतमा 9 कार्य समितिलाई मुद्दा हाल्नुभयो। मुद्दा हाल्दाखेरि अब उहाँले अहिले यो थ्रेस जुन ऊ चाहिँ मुद्दा पुनः अध्यक्ष
रहिरहने
रहिरहने भन्ने कुराहरू चाहिँ उहाँले ब्याकेट मुद्दा चाहिँ जित्नुभयो।
जित्यो भए पनि यसलाई चाहिँ स्थायी कायम गरेको, तर मुद्दा त छिनो अहिले अदालतमै छ।
त्यही त स्थायी कायम चाहिँ पुनः उहाँले अध्यक्ष रहन पाउने भन्ने कुरा चाहिँ मुद्दाले फैसला गरेको देखिन्छ। तर उहाँहरूको 2077 साल असार 27 गतेको मिटिङले एक वर्ष म्याद थपेको हो। तर आज 78 साल 32 श्रावण मसान्तसम्म भनेर उहाँले तोकिएको जुन माइटिङमा छ, त्यो माइटिङको आधारले उहाँहरूले 2078 साल साउन 32 गते कार्य समितिको मिटिङ बसेर म्याद थप्नुपर्ने हो।
साउन 32 पर्थ्यो, तर
तर अब अध्यक्ष जुन मुद्दा हाल्नेमा टिममा 3जना 2जना भन्नु, एकजना त अब एसोसिएटको साथी हो, 3जना उहाँको टिममा, यता उपाध्यक्षको 9जना टिम, जम्मा 12 जनाको कार्य समिति हो। भनेपछि अब 9जनाले 3जनालाई अब उहाँ अध्यक्षले मुद्दा हालेछ, उहाँलाई नै सपोर्ट गर्ने कुरा आएन। नआइसके पछाडि अध्यक्षजीले हिजो अब माइटिङ गर्न सक्नु भएन, आफ्नो पक्षमा निर्णय गर्न सक्नु भएन। नसकिसके पछाडि श्रावण कार्य समितिको म्याद हिजो अस्ति सकियो।
यो कार्य समितिको कार्यकाल सकियो।
हिजो 1 गते, आज 2 गते र 1 गते कर्मचारी भनौँ हाम्रो त्रियुगा उद्योग वाणिज्य सङ्घको संस्थापक कार्यालय सचिवले उहाँले हिजो के सूचना टाँस गर्नुभएको छ। मलाई कता कता सुन्नमा आएको छ, कार्यालय सचिवले भन्दै थियो, मलाई अलिक कता कताबाट धाक धम्की पनि आइरहेको छ भन्ने कुराहरू पनि मलाई सुन्नमा आएको छ। यो विषयको कुराहरू यदि सत्य तथ्य हो भनेदेखि म अहिले लाइभमा बोलिरहेको छु, यसरी धाक र धम्की दिएर नै संस्थालाई गुमराह राख्ने अवस्थाहरू निकालिन्छ भनेदेखि त्यो मान्छे कसले के भनेको कुरा हो त्यो अब यो कुराहरू त बिस्तारै थाहा पाइएला। किनभने एउटा निरीह जसले त्यो कार्यालय अब एउटा झोलामा काम गरेका मान्छे बेतलै रूपमा उसको किनभनेदेखि जे नियम थियो कानुन थियो त्यो अनुसारले उहाँले गर्नुभयो होइन। कर्मचारी भनेको एउटा के भन्छ भने हाम्रो जनप्रतिनिधिले चलाउने हो, तर जनप्रतिनिधि नभइसके पछाडि उसले कार्यालयको नियम अनुशासन अनुसारले उसले अगाडि बढ्ने हो। उहाँले जे काम गर्नुभएको छ सही गर्नुभएको छ, तर यसरी गरियो उसरी गरियो भन्ने कुराहरू आएको छ भन्ने कुराहरू कहीँ मलाई कहीँ सुन्नमा आएको छ, त्यो नहोस्। र अब आउने दिनहरूमा हामीले भनौँ न एउटा के भन्छ समावेशी रूपमा त्यसलाई अब अहिले तत्काल कर्मचारीले त्यसलाई सञ्चालन गरिरहनेछ। बाँकी रहेको कुराहरूमा हामी व्यवसायहरू पुरानो अब हाम्रो भूतपूर्व समितिहरू बाट केही हामीले त्यसको निकासहरू खोज्ने प्रयास गर्छौँ।
निकास भनेको अब त्यही हो कि कार्यालयको कर्मचारीले सञ्चालन गर्ने, या त प्रमुख जिल्ला अधिकारीले त्यसलाई निर्वाचन घोषणा गरिदिने, या त तपाईँहरू पूर्व कार्य समितिका पूर्व पदाधिकारीहरू पूर्व संस्थापकहरू मिलेर बसेर।
होइन, त्यसलाई त यस्तो छ, हामीले के छ भनेदेखि नि अब यो सङ्कटकालको अवस्थामा जस्तो अब कार्यकारी अब हाम्रो के छ भने कर्मचारीहरू भनेको चाहिँ दीर्घकालीन हो होइन। अब समिति भनौँ न निर्वाचित समितिहरू भनेको विधानले दिएको कसैको 3 वर्ष हुन्छ, कसैको 4 वर्ष हुन्छ, कसैको 5 वर्ष हुन्छ, त्यसपछि चुनाव हुन्छ। तर यही हो के छ भने कमी कमजोरीको कारणले गर्दाखेरि, पदको लोलुपताको कारणले गर्दाखेरि, पदको एउटा एकदमै आकाङ्क्षी भएको कारणले गर्दाखेरि यो चाहिँ मेन रूपमा देख्ने हो भनेदेखि मैले भने यो संस्था एउटा अध्यक्षमुखी हो। अब होइन, एउटा कुरा चाहिँ यहाँनिर गल्ती के देखिन्छ भने प्रत्यक्ष रूपमा हेर्दाखेरि हाम्रो अध्यक्षजीको नै गल्ती देखिन्छ। किन देखिन्छ भन्दाखेरि उहाँले अब अध्यक्ष अब 3 वर्ष कार्यकाल सिद्ध्याउनु, दोस्रो कार्यकाल पनि उहाँले सिद्ध्याउनु हो र उहाँको के थियो भने बिचमा पनि मैले यो कुराहरू राख्दाखेरि म एकचोटि के भन्छ महासङ्घको केन्द्रीय सदस्य उठ्दैछु, त्यतिखेरसम्म चाहिँ चुनाव नगराउने भन्ने कुराको कारणले एक वर्ष लम्बाइयो होइन। उहाँ अब केन्द्रीय सदस्य पनि बन्नुभयो, उहाँले त तुरन्त स्वफूर्त रूपमा यहाँको कार्य समितिलाई स्वफूर्त रूपमा हस्तान्तरण गर्नुपर्ने। अर्को कुरा चुनाव नगरे पनि ल तपाईँहरूले चुनाव गराउनु, म केन्द्रीय सदस्य बनेँ र सम्पूर्ण व्यवसायहरूलाई होइन उहाँले बोलाउनु भयो। निर्वाचित भइसकेपछि म पनि गएर उहाँलाई स्वागत गरेको छु, धन्यवाद दिएको छु। एउटा हाम्रो एउटा उदयपुर जिल्लाको एउटा होइन जनप्रतिनिधिको रूपमा एउटा उद्योग वाणिज्य सङ्घको एउटा तपाईँ केन्द्रीय सदस्य बन्नु भएको छ, धन्यवाद भाइ भनेर मैले होइन दिएको छु, खदा उडाइदिएको छु उहाँलाई।
किन उहाँ चाहिँ यो अध्यक्ष पद त्याग्न चाहनु? यो आर्थिक घोटालाको कुरा पनि उहाँलाई लागिरहेछ, त्यति तिर्नै नसकेर हो त कि के छ यस बिचमा? तपाईँले जान्न खोजेको गजेन्द्र भगत चाहिँ कहाँ चाहिँ चुक्यो त? यत्रो यो 3 वर्ष कार्यकाल 2073 असार 18 गतेदेखि 2076 असार 17 गतेसम्म उहाँको कार्यकाल हो। उहाँ स्वतः त्योभन्दा पहिले 3 वर्ष पनि अध्यक्ष हुनुभएको, फेरि 3 वर्षबाट 6 वर्ष, अहिले जुन 3 वर्ष लम्ब्याएको 9 वर्ष हुँदा के छ यो अध्यक्षमा त्यस्तो यो पक्रिराख्नुपर्ने, समाइराख्नुपर्ने, केन्द्रीय सदस्य हुँदा पनि बसिराख्नुपर्ने के छ यहाँ?
यो यस्तो छ, यसमा के छ भन्नु छ भने नि, अब
कहीँबाट केही अपारदर्शी रूपमा पैसा आउँछ कि के हो यो?
यो यस्तो छ, यो अब यो विषयहरू आन्तरिक कुराहरू, अब अपारदर्शी कुराहरू त उहाँहरू आन्तरिक कुरामा के छ कसो छ होइन। यो एउटा के छ भनेदेखि नि यो संस्था भनेको चाहिँ एउटा के भन्छ भने इज्जतमुखी संस्था हो। हेर्नुहोस्,
अहिले इज्जत छ त उद्योग वाणिज्य सङ्घको?
अब इज्जतमुखी संस्था हो, प्रतिष्ठामुखी संस्था हो। अब यो के छ भने उद्योग व्यवसायीहरूको छाता सङ्गठन भन्दाखेरि कस्तो हो भन्दाखेरि यहाँ अरबौँ करोडौँ रुपियाँको व्यापार व्यवसाय गर्छन् व्यापारीहरू होइन। अनि यो चाहिँ के छ भने बाहिरबाट हेर्दाखेरि यो चाहिँ एकदमै पैसामुखी, पैसा भएको संस्था जस्तो देखिन्छ होइन। त्यसले गर्दाखेरि बाहिरबाट हेर्दाखेरि त्यो उद्योग वाणिज्य सङ्घको कार्य भनौँ न, एउटा जनप्रतिनिधि भनेको चाहिँ एउटा भनौँ न एउटा इमेजमा एउटा राम्रो प्रोफेसनल भएको ठाउँ भन्ने कुरा पनि बुझिन्छ। तर यसलाई के गरियो भन्दाखेरि यसलाई चाहिँ कस्तो हो भन्दाखेरि गलत तरिकाले यसलाई प्रयोग गरिएको छ।
तर खै त के भयो? किन गर्न दिनुभयो त तपाईँहरू व्यवसायीहरू यत्रो भुभुहरू हुन्थ्यो, किन गजेन्द्र भगतलाई ठेगान लाउनु पर्थ्यो नि त ठाउँमै?
म होइन, अब यो ठेगान लगाउने कुराहरूमा त मैले अघि नै पनि सारा कुराहरू भनिदिएको। म नीति नियम अनुशासन भन्दा म बाहिर नजाने मान्छे। मैले एकदम संस्था
त्यो तपाईँको कार्य समितिमा जो उपाध्यक्षहरू हुन्थ्यो, जो अहिले 9 जना समिति जो विरुद्ध भन्छ, उहाँहरूले पनि ठेगान लाउन सक्नुहुन्थ्यो नि त अध्यक्ष त्यतिखेर त्यो 3 वर्ष कार्यकालमा किन गर्न सक्नु भएन उहाँहरूले
3 वर्ष कार्यकालको अवधि सकिसके पछाडि केन्द्रीय सदस्यमा जाने भन्ने कुराहरू उहाँले प्रश्न राख्नु, मैले भने उहाँ गजेन्द्रजीलाई पनि मैले भने 6 महिना म्याद सकिसके पछाडि मैले गजेन्द्र भाइ हिजो विगतको जस्तो अवस्था नहोस्, हिजो र आजमा आसमान धरतीको फरक छ। त्यसले गर्दाखेरि तपाईँ जुन ठिक छ केन्द्रीय सदस्यमा म जाँदैछु भने ठिक छ, तपाईँहरू टिममा सल्लाह गर्नुहोस्, 6 महिना थपिसक्यो भने हामी चाहिँ केन्द्रीय सदस्यमा जानुको लागि गरिरहेको छौँ भने मैले रमेशलाई पनि मैले सोधे हो होइन। अब हामी चाहिँ उहाँले एकदमै आकाङ्क्षा गर्नुभएको छ, अब चुनाव नसकिन्जेलसम्म चुनाव नगराउने भने ल ठिक छ, के आपत्ति भएन, चुनाव पनि जित्नु राम्रो पनि हुन्छ। एउटा हाम्रो उदयपुर त्रियुगा उद्योग वाणिज्य सङ्घबाट होइन केन्द्रीय सदस्य भयो भनेदेखि हामीलाई काम गर्नु पनि सहज हुन्छ होइन, महासङ्घबाट केही होइन आर्थिक ल्याउनको लागि विकासको लागि पनि सहज हुन्छ। ल राम्रो पक्ष हो, जसरी पनि जिताउनु, तिमीहरू यहाँनिर अब छँदैछौ, अब तिमी प्रथम उपाध्यक्ष हो, भोलि तिमी अध्यक्ष बन्नुपर्छ। मैले यही सल्लाह सुझाव पनि दिएँ भने।
भन्नुभयो? तर त्यो समितिमा जो गजेन्द्र भगत त्यसरी अध्यक्ष पहिले 3 वर्ष भइहाल्यो, त्यो पछाडि 3 वर्ष भएर पनि समय थप्दै गर्दा पनि ऊभन्दा बाहेक त अरू कार्य समितिहरूले त उनीहरूलाई गल्ती गर्न दिन्थेन नि त, के हेरिबस्यो त? यहाँ रमेश रसाइलीहरू चाहिँ चोखा छन् यो मुद्दामा, यो विवादमा?
होइन। अब यस्तो छ, चोखो त छँदै छैन नि, कार्य समिति भनिसके पछाडि गल्ती भइसकेपछि त्यहाँ सदस्य पनि कोही
रमेश रसाइली लगायत अन्य उनीहरूले चाहिँ के गर्नु पर्थ्यो त? रमेश रसाइलीका टिमका मान्छेहरूले, हस्तमाया राईहरूले
होइन। यही कुरा जब जुन केन्द्रीय सदस्य बन्ने कुरामा उनीहरू सहमति थियो, उनीहरू एउटै टिमको मान्छे हो।
के सपोर्ट गरे? हिजो एउटै पक्षबाट चुनाव लडे,
गजेन्द्र अध्यक्ष, रमेश प्रथम उपाध्यक्ष, द्वितीय हस्तमाया राई होइन, अब महासचिव चुडामणि, लक्ष्मी नारायण श्रेष्ठ कोषाध्यक्ष।
महासचिव चुडामणि
अब उहाँहरू त अब मानिस न, उहाँहरू बिचमा चुनावी माहौलमा जानुभयो होइन, त्यो कारणले उहाँहरूले रिजाइन दिनुभयो, बाँकी उहाँहरूको आफ्नै टिमको मान्छे हो।
थियो, एउटै टिम
अब त्यतिखेर के भन्थ्यो भने त्यतिखेर चुनाव जितिरहँदाखेरि अब गजेन्द्र भगत अब दोस्रो कार्यकालको अध्यक्ष बनेका छन्, अब उहाँ चाहिँ केन्द्रमा जाने, केन्द्रको लबिङ गर्ने, कार्यवाहक अध्यक्ष रमेशलाई नै दिन्छ भन्ने कुरो बाहिर व्यापक चर्चा पनि आएको थियो।
त्यो दिएन।
त्यो पनि दिएन। नदिइसके पछाडि बिचमा कुरा अब 1 वर्ष 1.5 वर्ष बितिसके पछाडि खालि अध्यक्ष मात्रै, कता केही सल्लाह पनि हुँदैन, सुझाव पनि दिँदैन, गर्दैन, जताततै सबै कुदिन्छ भन्ने गुनासोहरू पनि आइरहेको थिए।
त्यही विवादले अहिले यो स्थिति आएको होइन?
अनि त्यो बिचमा जब केन्द्रीय सदस्यको कुराहरू जब 3 वर्ष सक्यो, 4 वर्ष पछाडि यो केन्द्रीय सदस्यको कुराहरू आयो, त्यो कुरामा पनि उनीहरू बिचमा आएर सहमति गर्यो, केन्द्रीय सदस्य पनि जित्यो।
गरे
उनले अब केन्द्रीय सदस्य जितिसके पछाडि कोबरमा लगेर अब 400-500 मान्छेलाई खुवाउने पियाउने पनि गरे।
गरे
अनि त्यसमा मलाई पनि बोलायो, म पनि गएँ, के होइन, उहाँलाई मेरो अब शुभकामना दिएँ, धन्यवाद दिएँ।
शुभकामना दिनु।
त्यस पछाडिको अवस्थामा चुनाव हो, किनभने तिमीले तिम्रो माग पनि पुगिसक्यो, अब तिमीले जसरी भए पनि त्यो उम्मेदवारी चुनाव गरेर हस्तान्तरण गर्नुपर्छ भनेर दाइ अब म गर्ने भनेर भन्यो। अब त्यो बिचमा म अनि हरिसाबमा के तलमाथि के अरे अलिक गरिरहेछन् भने रमेशलाई, भाइ तिमीले अब यो हिसाबले तिमी किनभने प्रथम उपाध्यक्ष हो, हिजो पनि अब अध्यक्षसँग मेरो डिफेन्ड भएको हो।
अझै गर्न चाहिरहेको छैन, मुद्दा ल्याएर छन्, अड्काएर छन् होइन?
अब फेरि पारा त्यही भइरहेछ, तिमी अगाडि बढ्नुभयो, कार्य समितिको छलफल गरेर अध्यक्षजीले गर्नु भएन भने तिम्रो अधिकार त्यो समितिसँग छलफल गरेर गर। मैले भने नभन्दै अब त्यतिखेर रमेशको नेतृत्वमा त्यो कुराहरूलाई अगाडि लिएर गएँ, हरिसाबहरू पनि गरेँ। अब केही गरेर तयारी गरेँ, गरिसके पछाडि त्यसलाई अगाडि बढाउने क्रमहरूमा अब चुनावको घोषणा गर्यो।
कुरा मिल्यो गर्यो
चुनाव घोषणा गर्यो, ठिकै अब के खोज्छस् कान आँखो भने जस्तो कोभिडको कारणले देखाइयो। अब कोभिडले गर्दाखेरि अब मान्छे चुनाव गराउनु अवस्था रहेन, नरहँदा रहँदै बिचमा फेरि यो अवस्थामा अब यो कता कता यो दर्ता सर्ताको कुराहरू हरिसाबहरू कता पुराना अब 73देखि टाँगिँदै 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 आएको कुराहरू ल्याएर अनि कति अब कति बकौटा देखायो। त्यो हिसाबहरू पैसा माग्दाखेरि पैसा अब जम्मा नहुने, जम्मा नभइसकेपछि अनि 9 जना कार्य समिति बसेर चाहिँ आर्थिक चाहिँ के अरे जम्मा नगरेकोमा उसलाई चाहिँ
गरेकोमा कारवाही गर्यो। तपाईँलाई कहिलेकाहीँ लाग्दैन कि आलोक आचार्य नेतृत्व आए र यो आफ्नो 3 वर्ष कार्यकाल पछाडि पनि चुनाव गर्न सक्दैन, त्यस्तो लाग्दैन कहिलेकाहीँ?
यो सबैभन्दा मान्छेको खोपडी के हुनुपर्छ भने पोजिटिभ हुनुपर्छ कि। इज्जत मान प्रतिष्ठा भनेको चाहिँ मैले अघि नै भने नि, हेर्नुहोस्, कानुन संविधान राज्यको नियम अनुशासनलाई पालना गर्नु भनेको चाहिँ प्रशासनले होइन।
हिजो तपाईँ गजेन्द्र भगतसँग चुनाव लड्दैखेरि तपाईँ 32-33 मतले हार्नुभयो, तपाईँ नि अध्यक्ष हुनुभएको भए त अहिले तपाईँ 73को 76 चुनाव गराउनुहुन्थ्यो होला नि होइन?
अब अर्को चुनाव हुन्थ्यो भने।
अहिले अर्को।